नमस्कार, म आनन्द नेपाल। आज विवाह पञ्चमीको उपलक्ष्यमा प्रस्तुत छ सीताको कथा। प्रत्येक वर्ष मंसिर शुक्ल पञ्चमीको दिनमा विवाह पञ्चमी भनेर श्री रामचन्द्र र सीताको पूजा आराधना सहित विवाह गराइदिएर देशभर मनाउने प्रचलन रहेको छ। त्रेतायुगमा आजकै दिन सीता र रामको विवाह भएको सम्झनामा राम र सीताको पूजा आराधना गर्ने गरिएको हो। यस दिन मिथिलाको प्राचीन राजधानी जनकपुर धाममा भगवान सीता र रामको विवाहको महोत्सव विधिपूर्वक गर्ने गरिन्छ। त्रेतायुगमा मिथिलाका राजा जनकले आफ्नी छोरी सीताको स्वयंवरको लागि भनेर राखिएको शिवधनुलाई अयोध्याका राजा दशरथका जेठा छोरा रामले 3 टुक्रा पारेका थिए। शिवधनुलाई भाँचेपछि मंसिर शुक्ल पञ्चमीको दिनमा राम र सीताको एक भव्य समारोहका बीच विवाह सम्पन्न भएको थियो। यसै सन्दर्भमा एक पौराणिक कथा नेपाली पाठ्यपुस्तक महेन्द्रमालामा समावेश गरिएको छ। प्रस्तुत छ नेपालकी एउटी छोरी। यो पौराणिक कथा पुरानो नेपाली पाठ्यपुस्तक महेन्द्रमालाको कक्षा 6 को पाठ्यपुस्तकबाट लिइएको हो। सुरु गरौं नेपालकी एउटी छोरी। मिथिला देशको राजधानी विदेह नगर हो। त्रेतायुगमा मिथिलाको खुब इज्जत थियो। त्रेतायुगको मिथिला देश आजकल जनकपुर भनिन्छ। जनकपुर अञ्चलको मुख्य सहर जनकपुर हो। त्यसबेला विदेह नगरमा खुब प्रतापी राजा शिरध्वज थिए। उनलाई जनक पनि भन्दथे। प्रजालाई बाबुले जस्तै हेरविचार गर्ने हुनाले उनलाई जनक भनिएको थियो। शिवजीले त्रिपुरासुर राक्षसलाई मारेर स्वदेश फर्कँदाको ठूलो धनु र बाण जनक राजाको घरमा राख्न दिएका थिए। त्यो धनु शिरध्वजका पुर्खालाई दिएका थिए। त्यो धनु उठाउन एक दुई जनाको ताकतै चल्दैन थियो। पूजा कोठामा राखिएको त्यस धनुको जनक सधैँ पूजा गर्ने गर्दथे। राजाको निमित्त पूजा सामा रानीले नै तयार गर्नु पर्थ्यो। रानी पर सर्दा अथवा कुनै काम विशेषले अशक्त हुँदा जानकी पूजा कोठाको काम गर्थिन्। जानकी जनक राजाकी एकमात्र छोरी थिइन्। राजा जनकले पूजा गर्न जाँदा धनु राखेको भुइँ समेत पोतेको देखेर अचम्म मानी सोधखोज गर्न थाले। 8 वर्षकी जानकीले त्यसरी पूजा चौकी पोती पूजा सामा हालेकी थिइन्। छोरीलाई बोलाएर उनले सोधे, यो चौकी पोतेर पूजा सामा हाल्ने को ह छोरी? मैले नै ठिक पारे हुँ पिताजी, जानकीले जवाब दिइन्। धनु मन्तिर पनि कसरी पोत्यौ त जानकी? जनकले अनौठो मानेर सोधे। पहिले एकापट्टि पोतेर धनु त्यता सारे, अनि त्यो ठाउँ पोतेर त्यसपछि फेरि अर्कै ठाउँमा सारिदिए। धनु मन्तिर पोतो जमेर हेर्न नहुने फोहोर भएको थियो, जानकीले जवाब दिइन्। किन धनु मन्तिर पोत्न हुँदैन थियो र पिताजी? राजा जनक अचम्म मान्दै जप गर्न थाले। दिउँसो उनले त्यो कुरा सबै मन्त्रीहरूलाई भने। भोलिपल्ट सबैले लुकेर चियो गरे। नभन्दै जानकीले त धनु सजिलैसँग सारेर चौकी पोतिन्। त्यस दिन जसले मेरो घरको धनु ताँदो चढाउन सक्छ उसैसँग मेरी छोरी जानकीको बिहे गरिदिन्छु भन्ने प्रतिज्ञा जनकले गरेका थिए। त्यो समाचार संसारभरका राजा महाराजाहरूकहाँ पठाइयो। त्यो खबर पाएपछि सारा देशका वीर राजा राजकुमारहरू धनुमा ताँदो चढाउने इच्छाले त्यहाँ आए। शिवधनुमा ताँदो चढाउन त कहाँ हो कहाँ, धनु मात्र उठाउन पनि कसैले सकेनन्। संसारभरका बहादुरहरूको हिम्मतले काम गर्न सकेन। विश्व विजयी रावण पनि निहुरे मुन्टे न भएर फर्क्यो। अनि मैले बडो भारी भुल गरेँ कि क्या हो, मेरी छोरीको निमित्त योग्य वरै पाइँदैन क्यारे भनी राजा जनक अति नै चिन्ता गर्न थाले। तर भाग्यले एक दिन अयोध्याका राजा दशरथका छोरा रामले आएर धनु उठाए। ताँदो चढाउन खोज्दा शिवधनु नै भाँचियो। त्यस कुराले राजा जनकको चिन्ता हट्यो। बाबुको प्रसन्न अनुहार देखेर सीता पनि दङ्ग परिन्। रामायण के हो भन्ने बारेमा महेन्द्रमालामा दिएको सम्पूर्ण विवरण यहाँ प्रस्तुत गरिएको छ। राम के हो यो रामायणले बताउँछ। त्यसैले रामायणको परिभाषा गर्दा हामीले के भन्नुपर्छ भने रामायण भनेका त्यही पुस्तक हो जसमा रामको हुलिया बताइएको छ। यो हिन्दूहरूको एउटा नामुद धर्मग्रन्थ हो। जुन पुस्तक पढ्नाले एकातिर ज्ञान बढ्छ, अर्कोतिर धर्म हुन्छ, त्यसै पुस्तकलाई धर्मग्रन्थ भन्दछन्। त रामायण पढ्ने जोसुकैलाई पनि राम भनेको को हो भनी हामी सोध्यौँ भने जवाब पाइन्छ, राम भनेका साक्षात भगवान हुन्। भगवान हुन् कि मान्छे नै हुन् त्यो पछि छुट्याउँदै गरौँला। अहिलेलाई हामी यति थाहा पाए पुग्छ, रामलाई हिन्दूहरू भगवानकै अवतार मान्दछन्। भगवानको अवतार भनेर उनमा न ब्रह्माजीको जस्तो चार मुख थियो, न विष्णुको जस्तो चार हात, महादेवको जस्तो सर्पको माला र बाघको छाला भिरेर कैलाशतिरबाट झरेका पनि उनी कहाँ हुन् र?
उनी पनि आफ्नी आमाकै कोखबाट जन्मेका, हामी जस्तै केटाकेटीसँग खेलेका, दुःख सुख दुवै पाएका हामी जस्तै मान्छे। राजा दशरथकी जेठी रानी कौशल्यापट्टिका बुढेसकालमा जन्मेका छोरा। पुरा नाम रामचन्द्र, ठेगाना अयोध्या, उत्तर प्रदेश, भारत। तर ठेगाना जहाँसुकै भए पनि नेपाल, भारत, श्रीलङ्का, इन्डोनेसिया र थाइल्याण्ड जस्ता धेरै देशका मान्छे रामलाई आफ्नै मान्छे ठान्दछन्, रामायण पढ्छन्। त्यसैले रामायण धेरै हिन्दूको धर्मग्रन्थ त हुँदै हो, धेरै अहिन्दूको निम्ति पनि चाखलाग्दो ग्रन्थ हो। यसो नहुँदो हो त संस्कृतको रामायणलाई सबैजसो भाषामा उल्था किन गरिन्थ्यो र? संस्कृतमा पहिले लेखिएको महाकाव्य रामायण हो। त्यसैले यसका लेखक वाल्मीकिलाई आदिकवि भन्दछन् र उनको रामायणलाई वाल्मीकीय रामायण। रामायण अरू पनि छन्, जस्तै अध्यात्म रामायण, आनन्द रामायण, अद्भुत रामायण आदि। भानुभक्तले नेपालीमा उल्था गरेको चाहिँ अध्यात्म रामायण हो। धेरै नेपाली त्यसलाई भानुभक्त रामायण भन्दछन् र भट्टाई भट्टाई पढ्दछन्। तर रामायण जतिसुकै भए पनि राम एउटै हुन्। राम बाहिर जस्तै भए पनि भित्र अनौठा हुन्। नपत्याए रामायण पढी हेरौँ। केटाकेटीमै राम अचम्मका ठिटा थिए। उनको बुद्धि कस्तो थियो भने अति गहिरो विद्या पढाए पनि उनी एकै पटकमा बुझ्थे। बलमा पनि कसैले भेट्दैनथ्यो। उनले केटाकेटी उमेरमै ठुल्ठुला राक्षसहरूलाई हाबु काबु पारिदिएका थिए। जनकपुरमा कसैले हलचल गराउन नसकेको शिवधनु उनले फिसै नमानी उचाल्न लागेको त पिटिकै भाँचियो। यही देखेर त जनक राजाले आफ्नी छोरी सीता उनलाई दिएका थिए। यस्तो बल बुद्धि भएर पनि उनमा घमण्ड र अभिमान कति पनि थिएन। उनी आमा बाबु, गुरु र समाजको मर्यादा कहिल्यै नाग्दैनथे। एकपटक रामायण पढी हेरौँ न, उनलाई राजा बनाउन बाबुले ठिक्क पारेको, तर कान्छी सौतेनी आमा कैकेयीले अज्यौली निकालेर बुढा दशरथलाई एक भन्नु न दुई भन्नु पारिन्। रामले 14 वर्ष वनवास जानु रे, राजा चाहिँ उनीपट्टिकै छोरा भरतले हुनु रे। कैकेयीका यी दुई माग थिए। कान्छी स्वास्नीको जिद्दीमा बुढा नाइनास्ती गर्न सक्ने हुन् र? मनले नमाने पनि मुखले त्यस्तै आज्ञा दिए। तर राम बाबुले भनेको कुरा नाघेर किन आनाकानी गरिरहन्थे? मानिदिए। रामको यो चाला देख्दा कतिले त उनलाई हुतिहारा भनी धिक्कारे, तर धेरैले उनको आज्ञाकारीपनको सराहनी नै गरे। रामायण यस्ता मर्यादा, अनुशासन र आज्ञाकारिताका धेरै उदाहरण दिन्छ। जब राम वनवास जान लागे, सीताजी पछि लागिन्। मजासँग माइत गई बसिदिएको भए टन्टै सकिन्थ्यो। युवराज्ञीबाट वनवासिनी बनाउने लोग्नेको किन पछि लागेकी? तर रामकै श्रीमती नहुन्, हिन्दू नारीको आदर्श, मर्यादा र अनुशासन उनी किन छाड्थिन्? बरु हामीले हेर्दा महालम्पु त लक्ष्मण हुन्। उनलाई वन जानु भनेर कसैले भनेकै थिएन। तर दरबारको शोक, मायाको स्नेह र स्वास्नीको प्रेम कुनै कुराको पनि प्रभाव उनले गरेनन्। दाजु भाउजूको धुपौरे भएर पछि लागे। हामी भए जान्थ्यौँ त। तर लक्ष्मणको यो मूर्खता थिएन, भातृ प्रेम थियो। आफ्नी आमाले त्यत्रो जाल रचेर फुत्काइदिएको राजसिंहासनमा खुसुक्क नबसेर भरतले के गरेको नि? उनी दाजुको खराउ ल्याएर सिंहासनमा राख्थे। भरतको भातृप्रेम कम हो र? यसरी पितृ मर्यादा, पति भक्ति र भातृप्रेमको यो बेजोड ग्रन्थलाई अनि कसले नपढी छाड्ला? राम जन्मभूमिको बारेमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले रामको जन्मभूमि चितवनको माडी नगरपालिकाको अयोध्यापुरीमा भएको भनेर दाबी पेश गरेपछि अहिले त्यस क्षेत्रमा विज्ञसहित सहभागी गराएर त्यसको अध्ययन गर्न सुरु गरिएको छ। पुरातत्व विभागले गरेको यो अध्ययनपछि त्यस स्थानमा उत्खनन लगायतका कामहरू अगाडि बढाइने पनि बताइएको छ। विवाह पञ्चमीको दिनमा मिथिलाको संस्कृति अनुसार मटकोर, तिलकोत्सव, स्वयंवर र विवाह संस्कार आदि कार्यहरू सम्पन्न गर्ने गरिन्छ। पौराणिक मान्यता अनुसार राम मन्दिरमा बाजागाजा झाँकीसहित भगवान रामको प्रतिमालाई विशेष रूपमा निर्मित डोला सिंहासनमा राखी रंगभूमिमा पुर्याउने गरिन्छ। त्यस्तै जानकी मन्दिरबाट सीतालाई विशेष सुसज्जित डोलामा राखेर रंगभूमिमा पुर्याइन्छ। रंगभूमिमा स्वयंवर विधि र परीक्षणको वैवाहिक विधि सम्पन्न भएपछि सीता रामलाई जानकी मन्दिरमा ल्याउने गरिन्छ। त्यसपछि मिथिला संस्कृति अनुसार विवाह सम्पन्न भएको मानिन्छ। यस अवसरमा निस्किएको भगवानको डोला शोभायात्रामा राज्यका विभिन्न स्थान लगायत सीमावर्ती भारतीय क्षेत्रका श्रद्धालु भक्तजनहरू पनि जनकपुरमा आइपुग्छन्। रणभूमि मैदानमा वर र वधु पक्षबीच हुने गरेको हाँसो ठट्टाका साथसाथै ठाउँ ठाउँबाट आउने सीता र रामका प्रतीकात्मक झाँकी र लाखौं संख्यामा सम्मिलित हुने भक्तजनहरूले त्यहाँ साँच्चीकै विवाह हुन लागेको जस्तो देखिन्छ। यस दिन भक्तजनहरू बिहान सबेरैदेखि पवित्र सरोवर र नदीमा स्नान गरेर पूजा अर्चना गर्ने गर्दछन्। त्यस अवसरमा भजन कीर्तन, रामलीला, झाँकी र प्रवचनको पनि आयोजना हुने गरेको छ। पहिले पहिले यो महोत्सव एक महिनासम्म भव्य रूपमा मनाउने गरिएकोमा आजकल भने 4 दिन मात्र मनाउने गरिन्छ। यस विवाह पञ्चमीको उपलक्ष्यमा प्रस्तुत गरिएको नेपालकी छोरी कथा तपाईलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।